मेलम्ची बजार सिङ्गो रासोपामय भइसकेको छ है।
एकदम एकदम हामी एकचोटि घुमिदिनु मात्रै पर्ने हो यहाँ। उहाँहरू एकदमै 2 नम्बर
भनेपछि माहौल बनिसकेको छ त्यसो भए। दर्शकवृन्द, तपाईँले देख्नुभएको छ त्यसलाई मेलम्ची बजारमा रासोपाको घन्टीको माहौल, युवाहरू जुरुक्कै उठेका छन्। दर्शकवृन्द, तपाईँले हेर्नुभएको छ रासोपाको उम्मेदवारसँग यति बेला युवाहरूले चुनावी कार्यक्रम गर्दै हुनुहुन्छ। यति बेला आचार संहितालाई ध्यानमा राखेर यति बेला दुई तिनवटा झन्डा, केही ब्यानर पनि छैन होइन, ठुलै झन्डा हो यो। यो झन्डाहरू बोकेर यति बेला चाहिँ चुनावी कार्यक्रममा हिँड्नु भइरहेको छ। यति बेला मतदाताहरूलाई भेट्ने, भोट माग्ने कामहरू पनि भइरहेको छ। दर्शकवृन्द, तपाईँले देख्नुभएको छ यहाँ यति बेला साँच्चीकै भन्नुपर्दाखेरि यति बेला सिन्धुवासीले परिवर्तन खोजेका छन् या छैनन् त्यो त फागुन 22 गते मात्र थाहा हुनेछ। ओहो ल आमा नमस्कार।
ल हाम्रो दाइसँग।
नमस्कार।
नमस्ते बाबु, आरामै छ।
के छ हल्का आराम हुनुहुन्छ? के छ यसपटक भोट कसलाई हाल्ने भन्न मिल्छ कि मिल्दैन? ठ्याक्कै
भोट त अहिले घन्टीलाई हाल्नुपर्छ।
किन हाल्ने भोट घन्टीलाई भने क्या?
किन हाल्नु भने भयो नि धेरै वर्ष जस्तै भयो भयो नि, बुढा पनि मारे, बुढा पनि मरिछन्, यस्तो जेन्सी पनि धेरै मान्छेलाई दुःख भइछ। रविलाई राति राति कुदाएर लगे, रविलाई मार्न खोजे, त्रिशुलमा हाल्न नि खोजे।
रविलाई?
रविलाई त्यसलाई कति दुःख त्यसले धेरै पाइछ, त्यसले पाएको छ। रविकी बुढीले पनि दुःख पाएकी छ।
अनि रविलाई दुःख कसले दियो आमै?
कसले दियो भने अब माले काङ्ग्रेस के के भन्छन् बाबु, त्यो मलाई बुझे होइन, थाहा छैन। भरे त्यो त्रिशुलमा नि हाल्न खोजे, राति राति लगे, कहाँ लगेर फाले, त्यसलाई आयो लाए, रविलाई निकाले, रविले आफैले निकाले भने मान्छे धेरै दोष लाग्यो नि त।
रविलाई है? भनेपछि यसपटक त्यसो भए तपाईँले घन्टीलाई भोट हालेर रविलाई गृहमन्त्री, बालेनलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
उनीहरूले राम्रै हुन्, उनीहरूले राम्रै गर्छन् पनि, गर्नु पनि एकचोटि होस्।
भनेपछि विश्वास अब के रविकै छ, बालेनकै छ होइन?
रविकै छ, धेरै राम्रो छ।
रासोपाकै छ त्यसो भए?
हजुर राम्रो छ।
भनेपछि अब चाहिँ रासोपाको सरकार बन्यो भने भ्रष्टाचारीहरू जम्मै जेल जान्छन् भन्ने तपाईँलाई विश्वास छ?
कोही कोहीले हाल्छन् पनि, कोही के गर्छन् त्यो जेसै गरून्, अर्कालाई हाल्ने र ओर्ने होस्।
तर भोट चाहिँ घन्टी पार्टीले हाल्नु
घन्टी पार्टीमा अहिले उनले जित्नै पर्छ र हाल्नै पर्छ।
झापामा चाहिँ जित कसको होला आमै? केपी ओली भर्सेस बालेन शाह, तपाईँलाई के लाग्छ त?
त्यो रविले नै जित्छ जस्तो लाग्छ।
होइन, बालेन शाह हुनुहुन्छ त्यहाँ त।
बालेन शाह।
बालेन शाह जित्नुहुन्छ?
उसलाई पनि अरूले छेकिरहेका छन्।
ए ल आमै ल।
ल जय घन्टी।
के छ त यसबाट के घन्टीलाई भोट हाल्ने त्यसो भए?
घन्टीलाई जान्छ यसपालि।
ए है, तपाईँले कसरी चिन्नुहुन्छ तपाईँको उम्मेदवारलाई?
उम्मेदवारलाई चाहिँ अब देशले यसले गर्छ, यसले विश्वास गर्छ देश के भने ल उहाँले
गर्न सक्नुहुन्छ उहाँले? देश विकास गर्न सक्नुहुन्छ अजय श्रेष्ठले?
विश्वासले गर्दा हो विश्वास छ उहाँको।
है, के छ अब देश विकास गर्ने रासोपाले नै हो त्यसो भए?
रासोपा हो। अब देशको लागि चाहिँ अब अरू नेताहरूलाई हेरिसकेका छ, सबैलाई हेरिसकेका छ। अब जे भए पनि यसपालि एकचोटि घन्टी है सबैलाई है।
सबैले घन्टी है।
सबैले ल।
तपाईँ त सिन्धुपाल्चोकवासी हुनुहुन्छ होला होइन? तपाईँ घर कहाँनिर?
हुर्किया चाहिँ असन काठमाडौँ हो, अब होइन असनमै हो, तर पुर्खौली चाहिँ मेरो मेलम्ची हो।
ए असन भन्ने बित्तिकै तपाईँ त उहाँको साथीमा हुनुहुन्छ।
मेरो हाम्रो साथी नै हो।
ए साथी।
ल ल हजुर ल धन्यवाद।
माथि 2 नम्बर क्षेत्रले जुरुक्कै उठाउने भए यसपालि म गर्छु।
तपाईँले जिताएर पठाउनुहोस्।
घन्टीमा मात्रै भोट हालिदिनुहोस्, बाँकी काम म गर्छु। बा आमाले त भनिसक्नु भएको छ, एकदम धन्यवाद, आशीर्वादै दिइसक्नु भएको छ नि उहाँहरूले त। ल
यता नि दिनु।
ल हाम्रो बहिनीले पनि घन्टी बजाइदिनु पऱ्यो। ल ल धन्यवाद है त। ल एकदम खुसी लाग्यो। विजय भव।
केही बोल्नुहुन्छ? के छ यसबाट हजुरले मत परिवर्तन गर्ने विचार गर्नु भएको छैन? पहिलो कुरा हजुरसँग भोटर कार्ड छै छैन?
छ।
बोल्नुभयो यसपालि कि पहिलेदेखि नै?
बनाएको छु योचोटि चाहिँ।
ए बनाउनु भएको? हजुर पनि नयाँ मतदाता पर्नुभयो है। किन भोट अब यसपालि हजुरले कसलाई हाल्ने विचार गर्नुभएको छ? हजुरको पहिलो मतदान कसलाई गर्दै हुनुहुन्छ?
अहिलेको चोटि घन्टीलाई, केही परिवर्तन आउला कि भन्ने आशमा।
ए आशै आश छ है। अनि किन भन्दाखेरि चाहिँ अब यो सिन्धुपाल्चोकको समस्या चाहिँ के छ भन्नुहोस् त? के को लागि उम्मेदवार दिनुपर्ने अथवा के को लागि उम्मेदवारले काम गर्नुपर्ने, विजय भएपछि गर्नुपर्ने के?
म त कन्स्ट्रक्सन क्षेत्रमा नै भन्छु।
भन्नुहोस् न।
बाटोहरू भयो होइन, अनि त्यही हो, बाटोहरूमा हेर्नु पर्यो। यहाँको मान्छेहरूले चाहिँ अब एजुकेसन पाउनु पर्यो राम्रो, त्यही हो।
स्वास्थ्य शिक्षा सबै चाहियो होइन।
अनि खोलाको यो बाढी पीडितहरू धेरै हुनुहुन्छ यहाँ होइन?
खोलाहरूको त्योहरू पनि हेर्नु पर्यो, त्यही हो।
अनि योभन्दा अगाडि तपाईँको दाइ बुवा मम्मीले गरेको मतदानले के दियो त गाउँमा? नेताहरूले के गरे, के बाँकी छ गर्न?
मतदानले के गर्यो, आश गर्यो, आश गरे गरे आश आश मात्र भयो भन्ने भयो, त्यो चाहिँ नहोस्, त्यो चाहिँ नहोस् अब। त्यही भएर
अब के त यतिखेर रवि बालेनबाट केही आश देख्नुहुन्छ तपाईँले?
त्यही भएर यो चोटिको मत चाहिँ चेन्ज गर्न लाग्छ।
बालेनजीलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु राम्रोसँग।
के कस्तो लाग्छ उहाँको कामलाई? यतिखेर त झापामा केपी ओलीसँग भिड्दै हुनुहुन्छ चुनावमा, के लाग्छ कसले जित्ला?
एकदम राम्रो लाग्छ। अब हामी जस्तो मान्छेहरूले चाहिँ आफ्नो सोच चेन्ज गर्यो भने चाहिँ बालेनले नै जित्नुहुन्छ। अब पुरानैतिर गयो सोच नै सानो गऱ्यो भने त के भन्नु।
के भन्नुहुन्छ तपाईँहरू जस्ता युवाहरू जेनजी समूहमा पर्नुभयो तपाईँ त होइन र? पक्कै पनि झापाका युवाहरूलाई तपाईँहरू जस्ताहरूलाई युवाहरूलाई के भन्नुहुन्छ?
योचोटि एकचोटि मौका दिनु नयाँलाई पनि भन्छु।
तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ एकपटक घन्टीलाई दिनु पर्यो, नयाँलाई दिनु पर्यो होइन? अनि रविजीलाई चिन्नुहुन्छ?
चिन्छु।
कसरी चिन्नुहुन्छ तपाईँले रविजीलाई?
यस्तो नाता परेर त होइन, अब सामाजिक सामाजिक सञ्जालबाट कामहरू हेरेर, उहाँको नेचर हेरेर।
उहाँको कामको हिसाबले भन्नुहोस् न। भनेपछि झापामा जित कसको हुनुपर्छ? झापा 5मा ठ्याक्कै भन्नुपर्दा
बालेनको अफकोर्स
है।
बालेनले जित्नुपर्ने हो,
जित्नै पर्ने हो एकचोटि त।
तर बालेनले हार्छन् भन्छन् त फेरि त्यहाँ त।
भन्नेले भनिरहन्छ नि त, हामी भोट गर्छु, हामी जस्तो मान्छेहरूले गर्यो भने चाहिँ जित्छ। अब
तपाईँहरू जस्ता जेनजी युवाहरू र बालेनको पक्षमा जुरुक्कै उठेपछि दुई मत छैन, बालेनले जित्नुहुन्छ होइन? पक्का हो यसमा होइन? के भन्नुहुन्छ बालेनजीलाई तपाईँले यहाँबाट केही सन्देश दिनुहुन्छ?
राम्रो गर्नु।
यतिखेर बालेनजीको नि चर्को आलोचना पनि भइरहेको छ, के भन्नुहुन्छ?
आलोचना गर्नेहरूको कुरा सुन्नु हुँदैन, राम्रो गर्नु, हामी तपाईँको साथमा छौँ, जित्नु, देशलाई अगाडि बढाउनु, त्यही हो।
देशलाई अगाडि बढाउनुहुन्छ होला त?
अहिलेसम्मको अब काठमाडौँ महानगरमा गरे त्योहरू कामहरू देख्दाखेरि त बढ्छ भन्ने आश छ।
तर तपाईँहरू जस्तो पढे लेखेको एउटा बुद्धिजीवीले जुन अब सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, हेर्नुहुन्छ होला, तर बालेन शाहले जित्यो भने देश त युद्धभूमि बन्छ, युक्रेन बन्छ, देशलाई चाहिँ भड्कालोमा हाल्छन् यिनीहरूले, नयाँ बनाएर यिनी घन्टी बजाएर केही हुनेवाला छैन भन्छन् त नि।
त्यो भन्नेमा चाहिँ म पर्दिनँ, त्यही भएर मलाई यो विषयमा अलि भन्न आउँदैन
है।
ए भनेपछि त्यो आलोचना, अनेकन प्रकारको आलोचनाहरूसँग तपाईँको टिप्पणी केही छैन भन्ने कुरा हो?
त्यो त मलाई वास्तै छैन, मलाई त अलिकति आश छ केही परिवर्तन आउला कि भन्ने, त्यो आओस् त्यति हो।
एकचोटि नयाँलाई मौका दिनुपर्छ भन्ने होला।
एकचोटि नयाँलाई मौका दिनु, राम्रो भयो भने भयो। जसरी पनि अब अरूहरूलाई दियो भने पनि पहिलाकै स्थितिमा जाने हो, न नयाँबाट चाहिँ केही हुन्छ कि भन्ने आश हो।
नयाँबाट केही हुन्छ कि भन्ने आश नै धेरै छ होइन?
हस्, thank you so much.
Thank you.
ए हामीलाई त अब केही भन्नै पर्दैन।
म त अस्ति खोज्यो भने तपाईँ छैन है।
हो नि, हो नि, आजबाट बल्ल हामीले सुरु गऱ्यौँ।
होइन, एउटा घरमा मात्रै जाने
ल दिदी धन्यवाद है त, हजुरको आशीर्वाद लिएर हिँडेको भाइ चाहिँ अब सिन्धुपाल्चोक 2 बनाउनुलाई।
तपाईँलाई नै हो, कहीँ जाँदैन।
हस्, धन्यवाद धन्यवाद।
ए ल ल ल ल ल।
माने त हो, नत्र भने त देश त ध्वस्तै भएको थियो।
हो हो,
ध्वस्त गर्ने अवस्था चाहिँ कसले सिर्जना गर्यो भन्ने प्रश्न त्यहाँ उठ्छ।
सबैले यो देश चाहिँ मै मात्रै खान्छु होइन?
नयाँले होला नि त,
अनि पुरानोले मै मात्रै खान्छु भन्यो के, मै मात्रै राजा हो, तिमीहरू कोही पनि मान्छे होइन भन्यो हामीलाई होइन? त्यसपछि हामी गरेर देखाउँछौँ भनेर उहाँलाई च्यालेन्ज गरेर हामी आएछौँ। 5 वर्षमा हामी कायापलट गरेर देखाउँछौँ। हस्, नमस्ते।
यस्तो परीक्षण नगरिकन कसैलाई असफल भन्न मिल्दैन।
2 नम्बर क्षेत्रको उम्मेदवार भइहाल्यो म अजय श्रेष्ठ। यसपालि बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो। 2 नम्बर क्षेत्रको आवाज जोरदार सांसदमा उठाउनु पर्नेछ। हेलम्बु, हाम्रो आमायाङ्री पर्यटकीय क्षेत्र सबै कुरा बनाउनु पर्नेछ। हजुरहरूले यसपालि हजुरहरूको साथ चाहियो।
घन्टी नि बजाइदिनुहोस्।
पुरानोलाई हेर्नुभयो, नयाँलाई एकचोटि हेरिदिनुहोस् दिदी।
हेर्नुहुन्छ है, घन्टी बजाउनु उहाँहरू यहाँको स्थानीय हेर्नुहुन्छ।
हो
ल भोटे घन्टीमै दुइटै नि फेरि
अब त भइसक्यो उहाँले। हे छाप्पै।
ओहो, तपाईँहरू त माथि भेटेँ होइन? ठिक छ, ठिक छ, ल ल ल ल ल। दिदी नमस्कार। हजुर हजुरको परिचय नि?
नमस्कार। परिचय कमला अधिकारी।
तपाईँ सिन्धुपाल्चोक 2कै हुनुहुन्छ है?
हजुर होइन, 10 को हो।
ए 10को। ए वडा नम्बर चाहिँ 10 को होइन?
नगरपालिका हो।
भनेपछि तपाईँले भोट चाहिँ कसलाई हाल्ने विचार गर्नुभएको छ भन्न मिल्छ कि मिल्दैन ठ्याक्कै भन्नुहोस्।
मिल्छ कि नमिल्नु, हामीले त अब काङ्ग्रेसलाई नै हालियो पहिला होइन, सबैलाई हेरियो, अब चाहिँ घन्टीलाई नै हो।
घन्टीलाई चाहिँ किन नयाँहरू चाहिँ फटाछन् भन्छ नि त फेरि त।
होइन, अब नयाँ फटा हुँदैन, नयाँलाई एकचोटि दिएर हेरौँ न, जिताउँ, त्यसपछि मौका दिने
मौका दिने त्यसो भए होइन? अरूलाई धेरै वर्ष, रासपालाई एकै 5 वर्ष हो कि क्या हो?
हो, मौका चाहिँ दिए हेरौँ, पछि अब केही भएछ भने भइहाल्यो, भएनछ भने फेरि फेरौँला
भनेपछि 5 वर्ष चाहिँ रासपालाई होइन?
रासपालाई।
अनि रासपाको उम्मेदवारले अथवा रासपाले के के गरिदिनु पर्यो सिन्धुपाल्चोकको वासीको लागि चाहिँ ठ्याक्कै भन्नु।
गर्नु पर्यो नि, अब बाटोघाटो पुल यस्तो व्यवस्थाहरू केही छैन होइन, राम्रो छैन ठाउँ ठाउँमा सिन्धुपाल्चोकभरि, अब त्यो सबै जिल्लैभरि अलिकति हेरिदिनु भए राम्रो हुन्थ्यो।
76 जना बालबालिकाको हत्या चाहिँ तपाईँलाई चाहिँ कसले गरे जस्तो लाग्छ?
76 जनाको त पहिलेकै हो, पहिलेकै नेताहरूको कारण हो,
भनेपछि त्यति बेलाको सरकारका नेताहरू,
हो नेताहरूकै कारण हो।
तर त्यति बेलाका नेताहरूले अहिलेसम्म माफ मागेको कुनै पनि महसुस गरेको रेकर्ड छैन फेरि।
छैन छैन छैन,
त्यो देउवाको घरमा जलेको पैसा देख्नु भएको छ तपाईँले? भिडियो हेर्नुभयो, कस्तो लागेको त्यो भिडियो हेर्दाखेरि चाहिँ?
देखेको। अब त्यो हेर्दा त धेरै नराम्रो लाग्यो नि, अब जनता मारेर त्यत्रो पैसा लुकाएर राखेर होइन।
होइन आमा, नक्कली पैसाहरू नि त त्यो त।
होइन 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 होइन, यहीँबाट कसरी बनाउने भएदेखि सबैको त्यसै गरी यहीँबाटै हो त, होइन नि, होइन होइन, त्यो होइन।
होइन, एआईबाट बनाएको पैसा।
के त अबको आशा भनेकै रवि बालेन हो।
हो हो एकदम हो, यसपालि त घन्टी नै हो।
तर हेर्नुहोस् न, रवि लामिछानेलाई चौतर्फी आक्रमण छ, तपाईँले देख्नु भएको छ के अरे मुद्दै मुद्दा
अब त्यो त राम्रो राम्रो मान्छेलाई त गरिहाल्छन् नि, राम्रो मान्छेलाई त पछि हटाउनुको लागि नै गर्छन् नि, नराम्रोलाई त अब सपोर्ट दिन्छ मान्छेले, तर दिनु हुँदैन। यसपालि सबैले घन्टीमा नै दिनपर्छ।
बाहरूलाई पुराना ओली बा देउवा बाहरू
पुराना बाहरूलाई त भयो, तिनीहरूलाई त अह
Bye bye.
टाटा बाई बाई
तिनीहरूलाई त
होइन, ओली बाल त फेरि म जितेर आउँछु भनेर झापामा उठिरहनु भएको छ।
त्यो जित्दैन त्यसले।
जितेर यस्तो रे उहाँले त प्रधानमन्त्री भएपछि 6 महिनाभित्रमा ग्यासको पाइप।
नै भन्नुभयो नि तपाईँले,
त्यत्रा जेन्जी मार्नुमा उसैको हात छ भनेर सुनिन्छ होइन, त्यस्तो त्यो त आउँदै आउँदैन।
होइन त्यो नै भन्नुभयो नि तपाईँले,
आयो भने पनि जनताले कुनैले मान्दैनन् त्यसलाई,
त्यसलाई भन्नुभयो त तपाईँले ओली बालाई पूर्व प्रधान।
होइन
त्यसलाई नै हो, त्यसलाई नै हो।
किन त भन्नु, सम्मान गर्नुहोस् न पूर्व प्रधानमन्त्रीलाई।
त्यत्रा जेन्जी मरे, त्यस्ता ऊ भयो, अहिले के भन्छ, मेरो हात छैन भन्छ।
होइन, पूर्व प्रधानमन्त्री जो हुनुहुन्छ सम्मान गर्नु पर्यो।
होइन होइन, त्यसलाई त सम्मानै हो।
अब के त घर घरमा पाइप पुर्याइदिने अरे नि त, ग्यासको पाइप।
पुर्याइदियो, परपरा नै पुर्याइदियो नि, घर घरमै पुर्याइदियो, रेल ल्याइदियो, सबै गरिसक्यो।
होइन फेरि ल्याउने रे
पनि जनतालाई चाहिँ कति ढाँट्न सकेको भन्ने कुरा छ क्या मतदाताहरूको। तपाईँलाई चाहिँ ढाँटे जस्तो लाग्छ कि साँच्चै पुग्छ जस्तो लाग्छ?
ढाँट्या हो, धेरै ढाँटेको हो, त्यो त झुटै हो, त्यो त झुट्टै हो, त्यो बुढो
अनि बालेनलाई जितेर अब मै प्रधानमन्त्री बन्ने हो भन्छ नि त ओली बा त झापाबाट,
घर घर
बन्दैन बन्दैन।
भन्दैन?
त बालेनले जित्छ नि त।
बालेनले जित्नुहुन्छ। मान्छेले बाहिरबाट बोल्न नसके पनि भित्रभित्र आफ्नो राखेको छ, बालेनलाई नै आउँछ भोट चाहिँ।
पक्का हो?
भनेपछि चुपचाप घन्टी छाप त्यसो भए मान्छेले भित्रभित्रै घन्टीलाई पत्याएको छन् है।
घन्टी छाप हो। हामी नै पनि थियौँ नि, काङ्ग्रेसले हाल्यौँ, कति हाल्यौँ, अब खोइ कसैले केही गरेन गरेन,
है अब बाध्य बनायो होइन, बाध्य बनायो मत फेर्न,
बाध्य बाध्य बनायो। हो,
के त बालेन प्रधानमन्त्री बनेपछि देश बनाउला नि त आशा छ आमा।
आशा ठुलो छ, एकदम ठुलो छ आशा, भरोसा छ।
भरोसा छ है।
अनि रविजीलाई चिन्नुहुन्छ कि नै?
किन नचिन्नु, चिन्छौँ नि उहाँलाई त झन् चिन्छु।
रविलाई चिन्नुहुन्छ है। अब केही दिनमा रवि लामिछाने मेलम्ची आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यहाँको अब चुनावी माहौलमा सम्बोधन गर्नको लागि के भन्नुहुन्छ?
आउनुहोस्, हेरेर जानुहोस् राम्रोसँग। पछि म अब जितेर आएपछि पनि सबै सुविधाहरू नभएको ठाउँमा सुविधाहरू दिनुहोस् होइन। उहाँले जितेर आउनुभयो भने हामी धेरै खुसी हुन्छौँ, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ होइन?
नयाँ पार्टी खोल्नुपर्छ अब। यो पुरानो पार्टी घन्टी त पुरानो
घन्टीलाई भोट हाल्ने हो, किन हाल्ने घन्टीलाई भोट आमै?
नयाँ पार्टी हेर्नु पऱ्यो नि बाबु।
एकचोटि चेक गर्ने हो।
मौका दिनु होला।
ए अनि चिन्नुहुन्छ तपाईँले आफ्नो उम्मेदवारलाई? अजय श्रेष्ठलाई हजुरले चिन्नुहुन्छ?
खै अब यतातिरको न चिनेको छैन, नचिने हाल्नु पऱ्यो नि नयाँ पार्टी।
ए नयाँ पार्टीलाई हाल्ने हो।
हस्, धन्यवाद है त।
ओके ल ल।
ल धन्यवाद। ल।
ल भोट चाहिँ घन्टीमा हाल्नु होला है। उता यता भए पनि घन्टीमा हाल्नु। हजुर कताको हराएको छैन। यसपालि भोट चाहिँ चट्ट घन्टीमा हाल्नु पर्यो दिदी, प्रत्यक्षमा समानुपातिकमा सबैमा त्यसपछि हेलम्बुलाई सिन्धुपाल्चोक 2 नम्बरलाई जुरुक्कै उठाउनुपर्छ दिदी यसपालि है।
दुईटै भोट है दिदी। हामी त्यहाँ सधैँ आएर खाना भोट नबार्नुहोस् है दिदी, भोट बाँड्नु बाँड्नु हुँदैन।
भोट त बाँड्नुहुन्न, भित्तामा त्यो एउटा
भोट बाँड्ने कुरो छ, भोट नबाँड्ने है। के गर्यो भने यता नि हुँदैन उता नि हुँदैन, भोट चाहिँ नबाँड्ने।
यसपालिको भोट देशलाई जिताउने भोट हो। दिदीको बारेमा
दिदी एकछिन ल बजाउनु
घन्टी बजाइदिनु।
धन्यवाद। दुइटै भोट है। हतार हतार भयो।
घन्टी बजा खाना।
हजुर ल ल हाम्रो दाइले घन्टी बजाउनु ल।
जय घन्टी, ल जय घन्टी। ल
जय घन्टी।
यहाँको होइन, बाहिरको मान्छे घन्टीलाई नदिनु भन्नु त्यो होइन, उहाँ
बालेनले जितेर आयो भने बालेनले गर्छ, रवि दाइले गर्छ होइन। अब तपाईँहरूले के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन होइन।
उहाँहरूकै सिपाही हो, म पनि लडेर आएको मान्छे हो, हेर्नुहोस् होइन। हजुर
तपाईँहरूले गर्नुहुन्छ गर्नुहुन्न अब थाहा छैन।
हजुर।
उनीहरू दुइटाले गर्छन्, त्यही भएर उनीहरूको दुइटाको उसमा पनि बनाउँछ, बनाउँछ, बालेनले नि बनाउँछ, रविले नि बनाउँछ।
आउनुहुन्छ,
अनि अरूले गर्नुपर्छ क्या, मान्छे चिन्दैन। गर्न चाहिँ अब हाल्न चाहिँ उसमा घन्टीमै हाल्नुपर्छ।
भनेपछि बालेनले देश बनाउँछ तपाईँलाई विश्वास छ?
विश्वास छ, रवि र बालेन भएपछि हामीलाई विश्वास छ। अरूले के गर्छन् फेरि थाहा छैन।
तर चुनाव जित्नु पर्यो नि त, झापा 5मा चुनौती छ नि त बालेन शाहलाई त फेरि।
जित्छन्, उनीहरूले जित्छन्।
केपीओलीको हार हुन्छ, बालेनको जित हुन्छ है।
बालेनले जित्छ।
तपाईँलाई विश्वास छ?
हामीलाई विश्वास छ। किन भन्नु न, काठमाडौँमा अब त्यो सार्वजनिकमा बनाएका घरहरू त्यसरी भत्काएर होइन, उनीहरूले त्यत्रो संरक्षण पनि भत्काएर गरिरहेको छ भने उनी बालेनले गर्दैन, गरिहाल्छ नि। बालेनी आयो भने हाम्रो यहाँ त कति सार्वजनिक भत्किन्थे, अब हेर्न पाइन्थ्यो खोइ त।
तर बालेन जस्तै मान्छे आयो भइहाल्यो नि भन्ने
बालेन जस्तै मान्छे आयो भने यो मान्छे चाहिँ गर्छ, अब हामीलाई त थाहा छैन नि हो।
तर उम्मेदवार देख्नुभयो, तपाईँलाई भेटेर जानुभयो नि त उहाँ होइन?
देख्न त देखियो, अब भनेर नि गयो जानुभयो होइन। अब गर्न चाहिँ के गर्ने हो थाहा छैन क्या, थाहा छैन।
है
बालेन र रविको त ढुक्क छ नि।
जे भए पनि यसपटक मत बदल्ने हजुरले विचार गर्नु भएको छ।
हाम्रो त भोट त बदलिन्छ।
ल जय घन्टी त्यसो भए।
जय घन्टी।
मेलम्ची बजारमा रासोपाको उम्मेद्वार अजय श्रेष्ठले त्यसो भने मत माग्दै हुनुहुन्छ। तपाईँले त्यसो देखिरहनु भएको छ।
मेरो सिन्धुपाल्चोक 1 नम्बर क्षेत्र लिसङको पाखा 2 नम्बर क्षेत्रको उम्मेदवार। यसपालि ड्याममा घन्टीमा भोट हालिदिनु पर्यो। त्यसपछि मैले मजाले काम गर्ने मौका दिनु पर्यो हजुर।
एउटा
है
दुइटै भोट है।
ए एजेन्डाहरू यहाँको तपाईँलाई सोध्नु न के के भएको छ? रोड पिच भएको छ?
रोड पिच त भएको छैन, तर कतिवटा हुने क्रम
सबै एजेन्डा बनाइसकेको छ। आधारभूत आवश्यकता तपाईँले भने जस्तो सबै एजेन्डा परिसकेको छ। भोलि पर्सिबाट तपाईँलाई त्यो घोषणापत्र पनि आउँछ हाम्रो है त।
हाम्रो यहाँ रोड सोड बन्नु पर्यो, पिच हुनु
हो, मेन मेन एजेन्डा नै त्यही छ हाम्रो। हजुर
हाम्रो आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति हुनु पर्यो। पहिलो प्राथमिकता त्यही नै हो हाम्रो।
ल ल हस् त है त। हुन्छ ल हस् ल जाउँ अलिक फटाफटै जाउँ आज। नमस्ते भाइ, नमस्ते। बालेनलाई प्रधानमन्त्री बनाउनु होइन
भन्नै पर्ने भाइलाई, भाइको पासपोर्ट हो, भाइले चाहिँ पुरै कन्ट्री यहाँ भन्नै पर्दैन मलाई।
यसपालि जुर्को उठ्छ सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र पनि, देशै उठ्छ, 2 नम्बर पनि सँगै होइन त।
पहिल्यै हाम्रो उठाउनै पर्यो नि उहाँलाई।
समय बेला परिस्थिति अनुसार हामी पनि चल्नु पऱ्यो।
चल्नु पर्यो।
ल है त।
के छ उम्मेदवारलाई केही भन्नु मन छ? केही मागहरू छ?
मागहरू भने अब सधैँ जनताको सेवामा काम गर्नु, सधैँ
समाजमा पनि यसो अब जितिसकेपछि पनि उता मात्रै बस्ने होइन कि यतातिर पनि आएर अब हुन्छ नि गाउँ गाउँ ठाउँ ठाउँमा गएर के छ त्यहाँको अवस्था चाहिँ बुझिदिनु।
यो 35 वर्षदेखिको गुनासो यही रहेछ कि सबभन्दा मलाई होइन। यसपालि मैले सबभन्दा पहिला त्यो गुनासोलाई अगाडि राखेर सँगै बसेर काम गर्ने 2 नम्बर क्षेत्रमा भाइहरू सँगै बसेरै
त्यही त होइन, उता मात्रै बस्ने होइन कि अब आउनु पर्यो यता पनि
होइन, यता त भोलि 100 चोटि आउनुपर्छ क्या मलाई।
समय चाहिँ उता बस्दिनु, धेरै
समय चाहिँ
सुन्नु सर, काम मात्रै मुखले मात्रै कामले घन्टी नै बजाउन पर्छ।
हो ल ल धन्यवाद है त। पर्यो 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 भोट है त।
भनेपछि यसबाट मत बदल्ने होइन, कसलाई दिने भोट, कसलाई दिने?
घन्टीमा हाल्नु पर्यो नि, अब यसो नयाँ बनाउनु पर्यो नि परिवर्तन गर्नु पर्यो।
है, परिवर्तनको लागि घन्टीलाई होइन? Okay okay.
300 vote म बोर्डै लाग्छ, 300 त ल 400 भोट हाल्ने चाहिँ अवगत छ मसँग।
छ।
मेरो गाउँ चाहिँ यहाँ 9 नम्बर हो।
हजुर हजुर हजुर, धन्यवाद।
केमा भोट केमा दाइ? घन्टीमा। किन घन्टीमा? किन घन्टी? घन्टीलाई चाहिँ किन?
यसमा माहौलै त्यस्तो छ,
के गर्नु? ए माहौलै भएर हो।
भोट हाल्नु जानुपर्छ है दाइहरू आफ्नो घरतिर।
35 वर्ष
जय घन्टी, हाम्रो मान्छे हो नि। ल
के भइसक्यो भयो दाजु है त। ल नमस्ते।
दुईटै भोट है दाइ, बाँड्नु ल है।
बाँड्नु त हुन्न यसपालि, बाँडेपछि त कामै भएन क्या। बाँडेपछि त सकिहाल्यो नि। धेरै के भन्नु होइन, यो अवस्थालाई चाहिँ एकचोटि व्यवस्था गर्नुपर्ने छ। हजुरहरूलाई एकदम ल ल। नमस्ते जेन्जी बहिनी, अब यसपालि यसो परिवर्तनतिर लाग्नु होला, पुरानोलाई हेऱ्यौ, अब एकचोटि नयाँलाई हेरिदिनु होला भन्छु है त।
मेरो साउ यहाँ।
ल ल धन्यवाद। यताबाट
मेलम्ची बजारमा यति बेला अजय श्रेष्ठ आइपुग्नु भएको छ। हेर्नु दर्शकवृन्द, जनतासँग कुराकानी गर्दै हुनुहुन्छ, के कुरा गर्नुहुन्छ, के कुरा माग्नुहुन्छ जनताले हेर्नु है त।
सँगै बसेर अरू केही लोभ लाभ छैन मलाई, केही मतलब छैन मलाई। त्यस कारणले यसपालि दुइटै भोट चाहिँ चट्ट घन्टीमा हालिदिनु पऱ्यो, बालेनलाई प्रधानमन्त्री बनाउनु पऱ्यो, प्रत्यक्ष उम्मेदवार यहाँबाट मुद्दा लगेर
भन्ने कामै नगर्ने
होला है त। ल ल धन्यवाद, ल ल नमस्ते। ल ल
भोट घन्टीलाई
ल धन्यवाद।
मेरो साथी कमिटीको अध्यक्ष अहिले पनि सभापति माओवादीको, म मुरै आज चिन्ता मान्नु, मैले चिन्ता मान्नु मेरो दाइ भाइ हो मेरो।
मैले पनि साथी धन्यवाद।
सबैलाई भन्नु।
सबजना घन्टी है। है, ल, जय घन्टी। घन्टी यसपालिको
सागर दाई कठोर हो कि तर थाहा छ, त्यहाँ एउटा ऊ पनि भन्ने हो क्या, पर्दैन पर्दैन। हामी के
यस्तो ब्याग छैन, ब्याग छैन। ओ राजेश, राजेश
ल ल एकदम धेरै धेरै धन्यवाद।
के यसबाट के घन्टीलाई भोट हाल्ने हो?
घन्टीले हाल्ने हो भोट।
मत फेर्ने यसबाट मत फेर्ने हो?
फेर्नु परेको नि।
किन फेर्ने, किन मत फेर्ने?
अब जुन राम्रो नेताहरू छ अहिले त्यही भएर फेर्ने।
ए रवि र बालेन भएर हो?
हजुर।
ओके ओके ल।
कृष्णको छोरी, राजकुमारको दिदी, बाँकी जुवाचरको।
धन्यवाद।
ल दाइ नमस्ते, दाइ नमस्ते। ल यसपालि चाहिँ नयाँलाई हेर्नु पर्यो दाइ। हजुर। ए ल धेरै धेरै धन्यवाद।
के छ दाइ, यसबाट के मत फेर्ने हो?
यसपालि त फेर्नु पर्ला छ, अब के गर्नु, पुराना दललाई मात्रै हेरेर भएन होइन।
किन फेर्ने मत? किन राजसभाले विकास गर्छ देश भन्ने तपाईँलाई विश्वास लागेको छ?
राजसभाले विकास गर्छ कि भन्ने हामीलाई नै अलिकति विश्वास छ। अब काङ्ग्रेस एमालेको चाहिँ अब हामीलाई उ काम भएन, अब काहीँ केही गर्नु सकेन उनीहरूले, उनीहरूको मात्रै राज्य हेर्ने भयो, हामीलाई गरिब जनतालाई केही नगर्ने भयो कि। त्यही भएर हामी चाहिँ अब अहिले चाहिँ हामी अब यसो नेताहरूलाई फेरेर हामी घन्टीमा चाहिँ उ गरेर जय घन्टी गर्ने छ।
भनेपछि घन्टीले विकास गरेन भने चाहिँ के गर्नुहुन्छ 5 वर्षपछि चाहिँ फेरि?
5 वर्षपछि हामी फेरि चेन्ज गर्न सक्छौँ त्यसलाई।
यो स्थायी होइन,
यो अब स्थायी त्यो होइन, अब
5 वर्षको लागि मात्र हो नि राजसभालाई मत होइन?
त्यो उसले कस्तो गर्ने छ के गर्ने छ हामी पनि हेरौँ भनेको।
झापा 5मा चाहिँ के होला भन्नुहोस् त?
हजुर,
झापा 5मा केपी ओली भर्सेस बालेन शाह के होला चुनावको नतिजा?
बालेन शाह नै आउनुहुन्छ सर त्यता त।
ए है,
केपी त ढलिहाल्यो, ढल्यो ल।
ए है,
ए ल यता पनि हामी
नयाँलाई दिनु पऱ्यो, बालेनलाई प्रधानमन्त्री बनाउनु पऱ्यो। अब सिन्धुपाल्चोक 2 नम्बरलाई जुरुक्क उठाउनु पऱ्यो यसपालि।
एकदम ओके है।
उहाँले घन्टी बजाउनु भएन।
ल ल ल
दिदी, के यसबाट साँच्चीकै तपाईँहरूले मत बदल्ने हो त्यसो भए?
होला।
होला कि होला कि हो? क्लियर भन्नुहोस् न।
बदल्नु पर्यो नि त, अब देश बदल्नु पर्यो।
कसलाई हाल्ने भोट भन्न मिल्छ मिल्दैन?
भन्न मिल्दैन।
भन्न मिल्दैन?
ल ठिक नयाँ कि पुरानो यति चाहिँ भन्दैन।
है, गाह्रो छ। यति भन्दैन।
पुरानो नयाँ, नयाँ नै।
नयाँ नयाँ है।
ल धन्यवाद।
ओके ओके, ल नमस्कार।
पहिला नै भनिसकेको छ घन्टीमै हो।
अरूलाई पनि भन्नु पर्यो नि त।
पहिला एमाले हाल्यो, यसपालि घन्टी।
बस बस बस।
सबैजनालाई भन्नु पर्यो, दुईटै भोट है, भोट नपार्नु।
यसपालि जुरुक्क बनाउनु पऱ्यो 2 नम्बर क्षेत्र।
सबै ठाउँमा पुग्नु छ ल।
ल यति चाहिँ
हेर्नु, सिङ्गो मेलम्ची बजार उर्लिएको छ।
अलिकति हामीले चाहिँ नयाँलाई एकचोटि हेरौँ, पुरानोलाई धेरैचोटि हेऱ्यौँ। हेर्नुहोस् न, यो सबै कुरालाई एकचोटि केही गर्नुपर्छ भन्ने ड्युटी छ। हजुरहरूको मत एकदम अपरिहार्य छ। यसपालि चाहिँ दुइटै भोट चाहिँ झ्याप्प नयाँलाई दिनु पऱ्यो।
यहाँ पसलमा आउनेहरूलाई नि यसो सम्झाउनु होला है।
आउनेहरूलाई
अब तपाईँ सबैजनालाई कुरा गर्नु।
हजुरको है रहेछ। ल यसपालि परिवर्तनतर्फ जाउँ। पुरानोलाई हामीले हेऱ्यौँ, अब एकचोटि नयाँलाई हेर्नु होला। अब
धेरैचोटि भोट हाल्यो हामीले, अलिकति मेरो हात पर्छ
धेरैचोटि हाल्यो, हुटहुटी अनि केही छैन, हामी भनेर हामी छुटिहाल्छौँ।
म अहिले काम
ठिक छ, हामी छुटिहाल्छौँ दाइ।
ल सबै ठाउँमा जान्छ। ल
हजुरको मत मात्रै परिवर्तन, अरू केही चाहिएन।
पाँच पोखरी गाउँपालिका।
ए अब हामी पछि
ल अब भोट हाल्नुहुन्छ।
घन्टी पनि
यसबाट के हजुरले मत बदल्ने विचार गर्नुभएको छ है?
मत त बदल्नै पर्ने हजुर। अब यो नयाँ, अब नयाँमा यसो हेर्नु पर्ला यसपालि चाहिँ।
ए किन चाहिँ, किन नयाँ सबै राम्रा हुन्छन् भन्ने पनि छैन होला?
अब यस्तो हुन्छ, एकचोटि हेर्ने हो, एकचोटि माथि रुखको टुप्पोमा पुऱ्याउने हो, दोस्रो पटकमा राम्रो गऱ्यो भने त ठिकै रुखको टुप्पोमा राख्नु पऱ्यो, अनि राम्रो गरेन भने फेरि फेदमै पुग्छ।
फेद हाल्ने
होइन, फेरि फेदमै पुग्छ त्यो।
भनेपछि 5 वर्ष मात्रै चान्स मौका छ होइन?
राम्रो गर्ने र नराम्रो गर्ने हामीले हेर्छौँ त्यसलाई।
ए 5 वर्षपछि फेरि जमिनमै हुनुहुन्छ।
हेर्नु अब यस्तो होइन न, जमिनमा त अब राम्रो काम गऱ्यो भने त फेरि त्यहीँ राख्छौँ नि हामी, त्यहीँ राख्छौँ नि हामी।
सरकारमै हुन्छ नि,
अब 15 वर्ष चलाउँछ, 20 वर्ष चलाउँछ नि त्यहीँ।
भनेपछि तपाईँलाई विश्वास छ रवि र बालेनको? त्यसो
हजुर, नराम्रो गरे पो तल पुग्छ भनेको मैले चाहिँ।
नराम्रो गर्दा तल पुऱ्याउनुहुन्छ तपाईँहरूले है, नराम्रो गर्दा बित्तिकै
जनताले पुऱ्याउने हो नि त नि, जनताले पुऱ्याउने हो नि त नि।
भनेपछि तपाईँले बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
हामीले त अब भेटघाट त भएको छैन, अब खै आउनुहुन्छ बालेनको अब भित्रभित्र उहाँ अहिले आज सर त आउनुभयो, आज कति दिन भयो होला, आज बल्ल भेटेको मैले।
होइन, यहाँ ल्याउँदै हुनुहुन्छ अरे भन्ने सुनिन्छ।
ठिक छ, यहाँ ल्यायो भने हामी त अब उहाँको लागि हामी ठुलो विश्वास छौँ ठिक छ, गर्नुपर्छ नयाँले।
है। हस् त, हस्।
यहाँ चाहिँ मलाई पर्दैन, यहाँ चाहिँ ए उहाँहरू त एकदम साथी हो उहाँ।
तपाईँको साथी हुनुहुन्छ? ए ओके। के छ त यहाँ त सिङ्गो मेलम्ची बजार त सिङ्गो रासभामय रहेछ।
रासभामय नै छ यहाँ चाहिँ। एकचोटि स्वरूप पनि चेन्ज गर्नुपर्ने छ हामीलाई, यसो चेन्ज गरिदिनु होला है दिदी, हामीलाई चाहिँ नढाक्नु होला, बनाउन आएको हो नि त हामी त है दिदी।
उहाँको पल्लो पल्लो पसल हाम्रो ज्यामिरेको कमिटीभित्रको मान्छे फेरि यो पल्लो पसलाई
ल ल ल
पल्लो पसल उहाँ चाहिँ ज्यामिरेको है, ल कमिटीभित्रको मान्छे जानु है, भेट्नुपर्छ उनीहरू फेरि।
कस्तो कस्तो लागिरहेको छ दाइ?
एकदम एकदम फिलिङ्स त एकदम के भन्ने हेर्नुहोस्
है, पुरै सबै हरेक पसलै रासोपामै रहेछ है।
ल नमस्ते।
यहाँ पनि ल
के छ अवस्था, घन्टी बजाउनु होला नि?
भन्नै पर्दैन।
यहाँ त यहाँ खाजा पनि तयार भएको छ हामीलाई त। ल हजुर घन्टी पनि बजाइदिनुहोस् एकचोटि।
ए
ल ल जय घन्टी। यति भइसक्यो ल ल एकदम विश्वास छ। आउनेहरूलाई त उहाँहरूले भन्नुहुन्छ।
ए देखाउँछु पनि, मेरो उनै छ सदस्य नै छ।
ए
सदस्य ढुक्क भयो हुन्छ।
ए भयो, यहाँ बसे भइहाल्छ।
ए तपाईँ सदस्य नै पर्नु भएछ है?
ल उहाँ त सदस्य नै पर्नु भएछ। ल धन्यवाद, उहाँले गर्नुहुन्छ यो, हामीले भन्दा धेरै काम उहाँले गर्नुहुन्छ। ल धन्यवाद।
Each and every पसल राष्ट्रसभामै भइसकेको छ। ओहो है, भनेपछि बिक्री क्षेत्र व्यापक रहेछ त।
हजुर
घन्टी नै हो है।
ल ल धन्यवाद।
सिङ्गो बजारै घन्टीमा। ल फल फल।
माओवादी भाइहरूले तार
माओवादी पहिला जानुभयो।
नमस्ते। घन्टीमा थाहा भयो हजुर है त?
घन्टीमा है घर जानुहोस् है भोट हाल्न।
कोही हाम्रो एकैचोटि
यहीको हो होइन होला?
तराईको हो।
होइन जान्छ नि भोट हाल्नु जानुहुन्छ। ए घन्टी घन्टीमा है।
ल घन्टी होइन त बाल्नु
जय घन्टी घन्टी बजा है।
विश्वास छ है। दोष जानु छ हामीलाई ढाड्नु नआएको।
के छ दाइ?
कार्ड सार्ड लिएर म सदस्य भन्नु तल भेटेको, तल भेटेको पसलमा
सेउनेली हो भने
ल यसपालि नयाँलाई काम गर्ने मौका दिनु होला, त्यति मात्रै भने 35 वर्ष पुरानोलाई हेऱ्यो, यसपालि नयाँ जोस जाँगरलाई हेर्नु होला।
हामीलाई
त भन्नु परेन, भर्खरको युवाहरूलाई भन्नुपर्छ यस्तो कुरा धेरै त।
हो
दिदी यसबाट तपाईँले के मत फेर्ने विचार गर्नुभयो दिदी?
हजुर म त घन्टीमै हो।
किन किन फेर्ने मत चाहिँ भन्नुहोस् त?
अब यो चाहिँ मलाई थाहा छैन है, भए पनि घन्टीमै हो ल योपालि चाहिँ।
माहौल बन्या भएर है?
हजुर माहौल बन्यो भन्दा नि हामीलाई चाहिँ देश राम्रो चाहियो।
ए परिवर्तनको लागि?
हजुर परिवर्तनको लागि हामीलाई चाहिँ है एकदम। पहिला पहिला हेरिसकेँ होइन,
सिन्धुपाल्चोकै नेता हो उहाँ फेरि। तपाईँहरू झुकिनु होला फेरि बाहिरको भनेर घरै हो।
हजुर धन्यवाद हजुरहरूलाई। ल हस्, मलाई अब के बोल्न आउँदैन।
तपाईँले चिन्नुहुन्छ अजय श्रेष्ठलाई?
होइन चिन्नु त चिन्दिनँ, मैले टिकटकतिर चाहिँ उहाँलाई देखाएको छु कि त्यही मात्र हो, त्यहाँबाट चाहिँ चिनेको।
ए भनेपछि बालेन शाहले रवि लामिछानेले देश बनाउनुहुन्छ भन्ने तपाईँलाई विश्वास लागेको छ?
आशा छ, जे होस्।
आशा छ है। भनेपछि यसपटक चाहिँ साँच्चीकै परिवर्तन गर्ने विचारमा हुनुहुन्छ?
हजुर हजुर।
सिधै ओपनली घन्टी भनिदिनु म तपाईँलाई, अप्ठ्यारो पर्ला फेरि।
घन्टी हो, घन्टी नै हो म।
ए उम्मेदवार आएको भएर घन्टी भन्नुभयो कि?
होइन होइन, नेपाली घन्टी नै हो।
फेरि यहाँ त थर्काउन रहेछन्, धम्काउँदा रहेछन् नि, भोलि घन्टी भनेछ भने घन्टीको कार्यक्रम कतै देखेछ भने पखला भन्दा रहेछन्, कतै धम्काउँदा धम्काउँदा फेरि घन्टी भन्नुभयो तपाईँले।
हुन्छ होइन, सबै एउटै हुँदैन, अब कोही घन्टीमा दिन्छ, अब म चाहिँ स्योरै हो है।
हस् हस्।
ओल्ड वाइट जान्छ ल। ओल्ड वाइट हो ल यसपालि है ल बिचरा।
हजुर
दिदी भनेपछि तपाईँले मत बदल्ने विचार गर्नु भएको छ अहिले होइन?
ए अब मत बदल्ने के के नेता बदल्ने
किन किन घन्टीलाई चाहिँ भोट किन हाल्ने दिदी?
खै अब किन किन त्यो सोच्नुपर्छ त्यो त।
अहिले आफ्नै विचार गरेको देश बचाउ अभियानको लागि होइन घन्टी बजाइन्छ उहाँले। ल
ल
ल धेरै धेरै धन्यवाद है। ल नमस्ते, धन्यवाद।
तपाईँले घन्टी बजाउनु भयो साँच्चै तपाईँले मत हाल्ने घन्टीमा हो? मत हाल्ने हो कि होइन मात्रै कि बजा मात्रै हो कि के हो फेरि?
होइन होइन, म घन्टीमै हाल्ने हो।
किन हाल्ने मत घन्टीलाई के भन्नु त?
हजुर अब यसपालि चाहिँ नयाँ पार्टी हेरौँ भनेर अब पहिला हालियो होइन, लगभग तिनटै पार्टीलाई हालिसक्यो हो, अब यसपालि चौथो पालो हो, त्यही भएर अब चाहिँ नयाँ पार्टीलाई हेरौँ भनेर हजुर।
किन हाल्ने मत घन्टीलाई? पालो दिने होइन त अब? विश्वास छ तपाईँलाई बालेन शाह रवि लामिछानेको?
हजुर विश्वास भन्दा पनि यस्तो हो, अब पहिला हामीले मौका दिएको पार्टीहरूले चाहिँ गर्न सक्नु भएन, उहाँले भन्दा केही नयाँ गर्नुहुन्छ कि भन्ने आशा छ।
विश्वास लाग्छ रविले बालेनको?
अब विश्वास त अब उहाँले गरेर देखाउनुहुन्छ देखाउनुहुन्न त्यो पछिको कुरा हो, तर आशा चाहिँ छ।
आशा मात्रै छ। त्यो भनेको 5 वर्षभित्रमा बनाइसक्नु पर्नेछ रासोपाले होइन?
हजुर 5 वर्षभित्रमा बनाइसक्नु भन्दा पनि अब एकैचोटि त परिवर्तन सम्भव हुँदैन होइन, तर उहाँहरूले केही कोसिस गर्नुहुन्छ भन्ने आशा चाहिँ छ, त्यति हो।
भनेपछि यसबाट साँच्चीकै मत बदल्ने घन्टीमा भोट हाल्ने होइन त?
घन्टीमा भोट हाल्ने।
ओके धन्यवाद।
होइन आउँदाखेरि यताबाट हो।
दर्शक पनि सिङ्गो मेलम्ची उर्लिएको छ, रासपामय दर्शक पनि भइसकेको छ। हेर्नुहोस् यहाँ
घन्टी छ।
अलिकति मिहिनेत गर्नुपर्छ, नयाँ नेतृत्व जनताले
मिहिनेत गरिरहेको छौँ हामीले।
घन्टी दिन्छ
अवश्य हुन्छ होइन।
हजुर,
त्यो धेरै जय घन्टी।
ल बाँकी हामी कुरा गर्छौँ फेरि।
ल हजुरहरूले बुझ्दिनँ है।
सभापतिको ज्वाइँ भन्नुपर्छ, झन् उहाँ समर्थक हाम्रो
उहाँले भन्नु
सबै
ल
आन्टी नमस्ते। भन्नु पर्दैन
भन्नै
त्यति भएर राम्रो भयो नि त।
ल हस् हस्।
के छ हजुरले किन यसपालि मत बदल्ने विचार गर्नुभयो आमै?
तपाईँले भन्नै परेन त्यो।
चुपचाप घन्टी छाप होइन, चुपचाप।
पुरानोलाई हामीले धेरै हेऱ्यौँ, नयाँलाई हेर्नु पर्यो।
नयाँलाई हेरौँला।
उम्मेदवार 2 नम्बर क्षेत्रको मैले यसपालि सँगै बसेर 2 नम्बर बनाउने हो दिदी है त। हस् ल,
उहाँहरू पनि भोट लिस्टहरू ल सबै ल उहाँहरू।
ओहो, खादा मालाले स्वागत गर्न तयार भएर बस्नु भएको छ त।
यसपालि मत चेन्ज हुन्छ होइन, चेन्ज हुन्छ, गर्नुपर्छ। ल घन्टी पनि
ल धन्यवाद। दिदी किन फेर्ने मत, किन फेर्ने भन्नुहोस् त?
अब मत फेर्नु परिहाल्यो नि
विकासको लागि होइन?
एकदमै।
भनेपछि घन्टीलाई भोट हाल्ने यसपटक?
हाल्ने।
तपाईँले अजय श्रेष्ठलाई चिन्नुहुन्छ नि होइन?
चिन्छु, राम्रोसँग चिन्छु।
कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
होइन, मलाई राम्रै लाग्छ भाइ, अब ठिकै लाग्छ।
अभियन्ता है उहाँ।
के त आज घन्टीले देश बनाउला त? यहाँको जनताको मेलम्ची जनताको पीडा चाहिँ बुझ्छ होला?
बनाउनु पर्छ भन्ने लाग्छ हामीलाई। अब फेरि पनि बनाएन भने फेरि पनि अर्को नि हुनसक्छ नि त होइन? अहिलेसम्म हामीले हेरिराख्यौँ तर कस्तो
जनता जनार्दन हुने, जनता शक्तिशाली हुन्छन् भन्ने देखाइदिनुहुन्छ होइन योपालि?
अब आउँछ भन्ने लागिरहेको छ मलाई होइन।
केपी शर्मा ओली र बालेन शाहको भिडन्तमा झापामा जित्ला कसले, बाजी कसले मार्ला?
अब मलाई जहाँसम्म लाग्छ केपीले नै के अरे बालेन शाहले नै जित्नुहुन्छ भन्ने लाग्छ मलाई होइन। उहाँले चाहिँ अब यत्रो 35 वर्षसम्म शासन गर्दा पनि अब यस्तै भयो देशमा होइन।
जेनजी आन्दोलन भयो, देश जल्यो होइन,
होइन, सानो बाल बच्चाहरू
मृत्यु भयो, बच्चाहरूको मृत्यु भयो, एउटा आमाको कोख रित्तियो होइन,
एकदमै हो।
त्यही भएर मत बदल्ने होला होइन। ओके,
तपाईँहरू बरु आफ्नो पार्टी चाहिँ नछोड्नु, भोट चाहिँ परिवर्तन गर्नु है। है दुईटैमा है, दुईटैमा चुपचाप घन्टी छाप भन्ने पनि छ नि त हाम्रो नारा।
दुईटामै सबै, बाँडेर नदिनु है कसैलाई पनि, बिग्रिन्छ।
त्यो
हजुरहरूले मत चेन्ज गरिदिनु भयो भने त्यही काम गर्छु भनेर हुटहुटी बोकेर आएको छौँ। हजुरहरूले यसपालि मत चेन्ज गरिदिनु होला, फेरि भेट्नुहुन्छ, हाम्रो अरू केही छैन। हजुर ल जाउँ है त, ल जाउँ।
अघि हामी आयो नि के अरे पार्टी
उहाँको
है ल
यसपालि घन्टी भोट हाल्नुहोस् है।
के छ खबर?
एकदम आनन्द, माहौल राम्रो छ।
के छ मेलम्ची बजारको माहौल कस्तो छ रासोपाको?
मेलम्ची बजारको माहौल रासोपाले पिटेको छ, घन्टीमै हुन्छ।
ए भनेपछि घन्टी बज्छ यहाँ?
घन्टी बजिसकेको छ।
यहाँ मात्रै बज्ने हो कि देशैभरि बज्ने हो फेरि?
देशैभरि बज्ने हो।
अनि किन घन्टीलाई भोट हाल्ने के भन्नुहोस् त अब तपाईँ?
अब परिवर्तनको लागि भोट हाल्ने हो र भोलिको दिनमा चाहिँ परिवर्तन गर्नुपर्छ रासोपाले, बालेन शाहले, रवि लामिछानेले।
अरूलाई धेरै वर्ष, रासोपालाई त मात्रै 5 वर्ष भन्छ नि त फेरि।
एकचोटि हेर्ने भन्ने जनताहरूको धेरै इच्छा भएर एकचोटि मात्रै हेर्ने रे।
ए
यसपालि घन्टीमै भोट हाल्नुपर्छ भनेर सल्लाह गरेर बस्नु भएको छु तपाईँहरू पक्कै पनि। नयाँ पार्टी केही गर्नु पऱ्यो नि।
है भाउजू घन्टी है भाउजू है दाइलाई पनि भन्नुहोस् है, दाइ हुनुहुन्न अहिले
ल धन्यवाद धन्यवाद। ल कहीँ नबाँडिदिनु होला भोट, कि एउटालाई सगरमाथा कि एउटालाई भित्तामा पुर्याउनु पऱ्यो यसपालि।
भोट नबाइदिनु भन्नु पर्दैन है, होइन भाउजूहरूलाई भन्नु पर्दैन है भाउजू।
अब भन्नु पर्ने सकिन्छ हजुरहरूलाई, काम गर्ने मौका दिनु होला। हस्।
अजय श्रेष्ठले यति बेला मेलम्ची बजारको मतदाताहरूलाई भेट्दै हुनुहुन्छ, जनताहरूलाई दर्शक भेट्दै हुनुहुन्छ। हेर्नुहोस्, के कुराकानी हुँदैछ त यहाँ?
यसपालि बालेनलाई प्रधानमन्त्री बनाएर 2 नम्बर क्षेत्रको उम्मेदवार म हो। यहाँ बसेर काम गर्ने हो हामी तपाईँहरूसँग बसेर है। ल धन्यवाद।
ल ल ल ल
ल जाउँ, ल जाउँ।
एकदम मजासँगले
भनेपछि घन्टी टिरिरी बज्ने भयो नि।
नमस्ते है त सबैलाई। नयाँलाई चान्स पाउँछ कि काम गर्ने भन्ने हिसाबले नि दिदी।
होइन, ठिक छ हजुर।
के छ, एकचोटि मौका दिएर त हेर्ने हुन्छ होला नि त।
यसपालि पुरानोलाई हेरिहाल्यौँ, उहाँहरूले मागिराखेको काम हामीलाई गराउनु पर्ने छ। यहीँ सँगै बसेर काम गर्ने हो दिदी।
होइन, ठिकै छ
दिदी। हजुरहरूले पनि विचार गरिदिनु होला है दिदी। हजुरहरू जुन पार्टीमा हुनुहुन्छ त्यसैमा बस्नुहोस्, मत मात्रै चेन्ज गरिदिनु होला सबैले यसपालि है दिदी। हस्, धन्यवाद।
भनेपछि पार्टी नफेर्ने, मत मात्रै फेर्ने हो र?
मात्रै फेरि हुन्छ। यसमा हामीले 5 वर्ष काम गर्ने मौका दिनुहोस्, त्यसपछि उहाँहरूले आफै फेर्नुहुन्छ।
त्यसपछि पार्टी आफै फेर्नुहुन्छ। ए रासोपाको नतिजा हेरेपछि पार्टी फेर्नुहुन्छ होइन?
भन्दैन हाम्रो कामको नतिजा हेरिसकेपछि उहाँहरूलाई बस्नु मन लागेन भने आउँदा हुन्छ।
भनेपछि देशैभरि घन्टी टिरिनी नै हुने भयो नि त अब।
देशैभरि हेर्नुहोस् त यो यस्तो छ।
ल ल ठिक छ ल।
त्यति चाहिँ गरिदिनु होला है त। ल हस्, ल जाउँ जाउँ जाउँ। ल बहिनी, अब हामी सबै दुईजना आइरहने मान्छे हो। यसपालि मत चेन्ज गर्नुपर्छ भने पुरै के च्याप्पै घन्टीमा बालेनलाई प्रधानमन्त्री बनाउने, 2 नम्बर क्षेत्र सहकार्य गरेर बनाउनुपर्छ बहिनी है।
है आमा, अरूलाई भन्नुहोस् है सबैजनालाई।
बा नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
हजुर हजुर, के छ बा, खबर आराम हुनुहुन्छ?
आराम।
के छ, यसबाट घन्टी बजाउने साँच्चै हो कि यहाँ मात्रै बजाउनु हो?
यहाँ चाहिँ बस्छ, तर भोट उनीहरूले भनेका छन् भन्न चाहिँ के हुन्छ?
भोट केमा हाल्नु थाक्यो भन्नु न, अहिलेसम्म थाहा हुँदैन।
हाले त घन्टीमा हाल्ने, तर अरूले के गर्छ, यो जङ्गल हो।
ए तपाईँले चाहिँ हाल्नुहुन्छ होइन? ल बा ल, ठिक छ ल।
ए नमस्ते नमस्ते। ल यसपालि मत चेन्ज गरिदिनु होला।
हाम्रो त यही त अनि अहिले प्रिय के बदन भण्डारी नै हो हाम्रो त।
हो कि? ए ल हस्, धन्यवाद है त। उहाँहरूको 2 नम्बर क्षेत्र एकदम।
ए काभ्रे 2 हजुरको है? ए बदन भण्डारी। ल ल।
हजुरको कहाँ हामी?
उहाँहरू यहाँ, म चाहिँ काभ्रे।
ए हस् ल है त।
8 परिवार यहाँ, 9, 9, 10 परिवार यहाँ, एक परिवार
ए भनेपछि यताउता भइहाल्छ।
त्यो सरी धन्यवाद।
धन्नै हजुर हजुर, धन्यवाद।
अस्ति भने मैले तपाईँलाई।
ल हस्, शान्ति जान्छ। तर भोट माग्ने गरी आज आएको हामी। माग्नु पर्दैन जस्तो लाग्छ हजुरलाई त?
पर्दैन।
केमा हाल्नुहुन्छ दिदी? भनिदिनु न, भनिदिनु ल,
खुलेर भनिदिनुहोस्, केही फरक पर्दैन।
यसमा भनेको भन्नु न, यो घन्टीमै होला नि है। हो भन्नुहोस् है दिदी, ढुलमुल गर्नु पर्दैन है दिदी। जुन पार्टीमा बस्नु भए पनि बस्नुहोस्, यसपालि हामीलाई मत दिनुहोस्, काम गर्ने मौका दिनुहोस्, अर्कोचोटि यहाँले आफै परिवर्तन गर्नुहुन्छ है दिदी। हस्। मत चेन्ज हुन्छ कि ल, मत चेन्ज गरिदिनुहोस्, काम गर्ने मौका,
ल त घन्टी बजाउनु भयो अङ्कलले, ल भइहाल्यो नि, एउटै हो पसल।
काम गर्ने मौका दिनुहोस्, काम गर्ने मौका दिनु होला।
घन्टी छैन बजाउँला नि होइन,
बजाउनु पर्छ है, घन्टी लिनुहोस्, बजाउनु पर्छ है, उहाँलाई भन्नुपर्छ।
ल भनेपछि मेलम्चीमा घन्टी बज्ने भयो होइन त?
बजाउनु पर्छ।
ओ ल ल ल ल।
त्यो पनि छ
होइन, एउटै हो, अहिले त्यो छिरेको पसलै हो, त्यही पसल हो।
त्यही पसल हो कि भाइ? सबैजना हेर्नु पर्यो, पार्टी परिवर्तन गर्नु परेन, मत मात्रै परिवर्तन गर्नु पर्यो। यो मतले पाएर यहाँ ड्याममा काम गर्नुभयो भने पार्टी आफै परिवर्तन हुन्छ पछि। पहिला त काम हेरिदिनु पर्यो, त्यो काम गर्ने मौका दिनु होला यहाँहरूले है दिदी। हस् हस्, त्यति मात्रै भने, अरूभन्दा केही पनि भनेन हामीले। हस्, के के गर्नुपर्ने होला भन्नु?
यो माथि गाउँमा जाने बाटै छैन।
हजुर, बाटै छैन है। ठिक छ, यो अब हामी सदनमा मजाले कुरा राख्छौँ। यसपालि 2 नम्बर क्षेत्र धेरै बाटोकै प्रब्लम छ।
लिएर आउनु भयो ल बहिनीले। बजा बजा ल, उहाँ नानीले घन्टी लिएर आउनु भयो ल बहिनी।
अनि त्यसपछि बढी चाहिँ तपाईँको सिँचाइको कुराहरू, कहीँ कहीँ ठाउँमा खानेपानी छ, कहीँ कहीँ छैन।
होइन, उहाँ त्यो आफ्नो लिएर आउनु भयो होला। हो, यहीँको हाम्रै हो। बजाउँ बजाउँ।
किसानको लागि के गर्नुहुन्छ?
हो, कृषिको कुराहरू, कृषिमा चाहिने।
मेरो यो डेरी हो, एक वर्षको दुधको पैसा आएको छैन।
हजुर हजुर,
यो भ्याएर गरेको होइन, दुधको पैसा लिनुको लागि गरेको। किसानको लागि के गर्नु तपाईँ?
हजुर हजुर, यो जुन जुन तपाईँहरूले गर्नुभएको छ नि पुरानो उयो प्रश्न तपाईँहरूको गएन होइन, अहिले सबै कुरा हाम्रो टाउकोमा आएको छ। तैपनि तपाईँहरूको समस्यालाई चाहिँ अगाडि बढाएर लगिदिनु।
जसले किसानको पक्षमा बोल्छ भोट त्यसैलाई जान्छ।
हजुर हजुर, ओके, हामी बजाउँ है त। ल धन्यवाद।
ल बजाउँ,
घन्टी बजाऊ,
सधैँ बजाइ त होइन, आज पनि बजाइदिउँ।
अहिले बजाउनु।
जय होस्। मत दिनु पऱ्यो होइन त, भोट
घन्टीमा भोट हाल्नु पर्यो है।
के छ यसपटक तपाईँले चाहिँ भोटर कार्ड हजुर छ छैन पहिला कुरा त?
छैन।
ए हजुरको उमेर पुग्यो होइन कि के?
भोटर त्यो फर्म भर्ने बेला चाहिँ उमेर पुगेको थिएन।
ए भनेपछि ए अहिले चाहिँ पुग्यो है, तर अब समय सकिसक्यो। के छ यसपटक चाहिँ बुवा आमाको के माहौल के छ? बुवा आमाले के भोट दिने विचार गर्नु भएको छ? के छ माहौल, हल्ला चाहिँ के के छ बढी?
घन्टीमै दिनु भन्छु म।
ए है, हल्ला त्यसको छ है। किन घन्टीमा जेनजीले चाहिँ किन घन्टी रुचाउनु हुँदो रहेछ खास?
चेन्ज ल्याउन,
परिवर्तन ल्याउनको लागि। के नयाँहरूले साँच्चीकै परिवर्तन ल्याउन सक्लान् त?
हेरौँ अब।
ए हेरौँ भन्नु बाहेक अरू केही पनि छैन होइन? तर बालेन शाहले त मेयर हुँदाखेरि काम गरेको त रेकर्ड छ समग्रमा होइन?
छ।
अरू के छ त साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यो सिन्धुपाल्चोकको समस्या के छ भन्नुहोस् त? त्यो त तपाईँ सिन्धुपाल्चोकवासी होइन तपाईँ?
ओ
त्यो त थाहा होला नि त समस्या त।
समस्या त थुप्रो छ।
ए पाँचवटा मात्रै भन्नुहोस् त्यसो भए।
पाँचवटा?
हजुर।
एउटा त बाटोको भयो है।
हजुर।
एउटा एजुकेसन सिस्टम पनि धेरै राम्रो छैन मास गाउँतिर।
अरू?
दुईटा भयो, तिनवटा भन्नलाई त धेरै छ।
कृषि, खानेपानी होइन,
खानेपानी हरेक कुरा छ कि।
भनेपछि यहाँ समस्या समस्या छ धेरै है, बाढी पीडितहरू धेरै हुनुहुन्छ यहाँ होइन?
छ
है, त्यसको झन् कुरै बाँकी छ होइन? अनि जङ्गली जनावरको चाहिँ आतङ्क पनि बढिरहेछ होइन?
जङ्गली जनावरको
बाँदरले चाहिँ बाली नानी खाइदिने।
हो, गाउँतिर पनि धेरै आउँछ।
त्यो पनि छ है। ए ओके, हस्, thank you so much.
ल ठिक छ, धन्यवाद है। उहाँहरूको मनले भनेको कुरा हो कि।
ए घन्टी हो तपाईँ सिधै? त्यो भन्न मिल्छ मिल्दैन ठ्याक्कै भन्नुहोस् है, फेरि भन्न चाहिँ नमिल्न पनि सक्छ नि फेरि।
घन्टी छाप भने जस्तो हो कि भन्न मिल्ने हो?
चुपचाप त अब चुपचाप त बस्नु भएन क्या अरे होइन? ल ल ल, पर्नु भयो क्या हो,
लजाउनु भयो, लाज लाग्यो है, मजाले लजाउनु भयो।
ल यसपालि म चेन्ज हुन्छ कि भनेर हामी त आएको है।
परिहाल्यो नि
होइन? पुरानोलाई बुवाहरूले त अब राम्रोसँग हेरिरहनु भएको छ,
सधैँ एउटै तरकारी मात्रै कति खानु
कति खानु, अलिकति चेन्ज पनि गर्नु पर्यो होइन बुवा? ल धन्यवाद।
के छ बा यसबाट के छ भोट कसलाई हाल्ने भन्न मिल्छ मिल्दैन, नभन्न पनि सकिन्छ है फेरि।
भोट ढङ्गमा हाल्ने भाइ, अब त्यही दिन थाहा हुन्छ।
ए भनेपछि यसबाट चाहिँ परिवर्तन गर्ने कि नगर्ने यति मात्रै भन्नुहोस् त।
परिवर्तन त अब खोइ त्यही संसदीय व्यवस्था छ, त्यही अर्को परिवर्तन छैन, के परिवर्तन होला?
अनि व्यवस्था त परिवर्तन छैन हेर्नु, तर म चाहिँ परिवर्तन गर्ने कि नगर्ने बा?
म त त्यसमा पनि विचार गर्नुपर्छ।
परीक्षण हुँदैछ होइन, जाँचबुझ हुँदैछ होइन? अनि के छ त यो सिन्धुपाल्चोकको समस्या त बताउनुहोस् न।
हामी उहाँ नेतालाई हामी भर्खर देख्दैछौँ, अब 2-4 दिन यसो मनन गर्नु पर्यो नि।
भर्खर देख्दै हुनुहुन्छ है राजसभाको उम्मेदवारलाई।
हो नि।
अनि यो सिन्धुपाल्चोकको समस्या चाहिँ मेनली के छ भनिदिनुहोस् न कृपया।
हजुर,
सिन्धुपाल्चोकको समस्या चाहिँ भनिदिनुहोस् न, यहाँको उम्मेदवारले गर्नुपर्ने
के के छ, के के यत्रो खोलाले जम्मै काटेर लगेको छ।
अनि प्रमुख समस्याहरू, केही प्रमुख समस्याहरू?
प्रमुख समस्या यो खोलो नियन्त्रण गर्ने हो।
ए खोलो नियन्त्रण है।
हो।
अनि जङ्गली जनावरको आतङ्कहरू के छ?
बाबाको नियन्त्रण छ नि।
ए
पुल बन्नु पर्यो फट्टेमा, अनि बाटोघाटो पिच हुनु पर्यो, गाउँ जाने बाटो, त्यति भए हामीलाई पुग्छ
है। पुल बन्नु पर्यो, ए पुल बन्नु पर्यो, बाटो बन्नु पर्यो, बाँदर लखेट्नु पर्यो होइन?
बाँदर
बाँदर लखेट्नु पर्यो।
त्यति भएपछि जसलाई पनि तपाईँले भोट हाल्नुहुन्छ होइन?
अब 7 दिनमा कसले के लखेट्नु छ र?
है
15 दिन बाटोभित्र पसेको अब नेता लखेट्ने बेला आयो। अब
के लखेट्ने चाहिँ नयाँलाई कि पुरानोलाई अथवा कस्तालाई?
अब को हार्छ त्यही लखेटिन्छ नि,
ए त्यो त हार्ने त लखेटिन्छ त स्वाभाविक भयो ल ल
है।
परियो नि अब पार्टी त।
होइन, नेताहरू तपाईँकै पसलमा आया देखेर मात्रै नयाँ भन्दै आयो क्या?
होइन होइन,
अहिले त नयाँ पार्टी हो भने जसले विकास गर्छ त्यसलाई दिने हो।
साँच्चीकै हो त?
हो।
होइन होला।
नयाँले त विकास गरेको त परीक्षण त भएको छैन नयाँहरूको, होइन र?
अहिले भएको छैन, गर्नु पर्यो नि।
एकचोटि विश्वास गर्ने त्यसो भए होइन?
एकचोटि विश्वास चाहिँ गर्ने हो, अनि अर्कोचोटि भएन भने चाहिँ नगर्ने, कसो भोट हालै नजाने नत्र।
भनेपछि मात्रै 5 वर्ष समय छ होइन रासोपालाई त्यसो भए?
के अन्त
5 वर्षभित्रमा गऱ्यो भने गर्यो, गरेन भने गरेन।
गरेन नि, के गर्थ्यो?
गर्यो भने
त्यसो भनेर होइन, नेताहरू आउन त भोट माग्ने बेला त हात जोडेर आउनुहुन्छ, गर्दै चाहिँ राम्रो हुन्थ्यो हामीलाई।
तर फर्केरै आउँदैनन् भन्छन् त कतिले त।
भन्छन् भन्छन् हो, आउन नि आउँदैन। हाम्रो त अलिक त्यहाँनिर चौकीभन्दा माथिहरू चाहिँ जाँदैनन्। हिजो लैँ लैँ काङ्ग्रेस पार्टी गए भोट माग्ने, हाम्रो हात जोड्न नि गएनन्।
अनि विभेद छ त्यसो भए, विभेद छ त्यसो भए उम्मेदवारको पनि तपाईँहरूलाई के हो?
छैन छैन त भयो नि अब होइन,
आफ्नो घरमा चाहिँ आएन भन्नु नि त फेरि।
होइन, हाम्रो घरमा गएनन् भन्न खोजेँ नि त, जानु पर्यो नि। हामी नि यसो गर्छौँ उसो गर्छौँ भन्ने माग्ने होइन।
आश छ अझै उहाँहरूबाट, तपाईँहरू पुरानाहरूबाट नै आश छ कुनै?
छैन छैन, गरेनन् कसैले नि गरेन। नयाँ पार्टी हेर्ने हो यसपालि त। मेरोमा विदेशमा भएको छोरो नयाँ पार्टीलाई दियो भनेर गराउँछ।
ए छोरोले फोन गरिसक्नु भयो तपाईँलाई?
ए आउँछ अब 10-12 मा मेरो छोरो।
ए भोटै हाल्न आउनुहुन्छ उहाँ?
उनी नयाँ पार्टीलाई दिने भन्छ, अब के थाहा।
नयाँ पार्टी भनेको कुन भन्नुभयो? अब फेरि धेरै पार्टी उम्रेका छन् च्याउनु यस्तै।
होइन होइन, घन्टीलाई भनिछन्।
ए घन्टी, सिधै घन्टीलाई भनेको हो? ए खुलियामा यसरी घन्टी नै भनेर आउँदाखेरि त फेरि पुरानो पार्टीले जग बसाएको जड गढ बसाएको ठाउँमा चाहिँ तपाईँलाई अप्ठ्यारो पर्ला फेरि आफन्तीहरू तपाईँको
पर्दैन। अब मेरो घर बनाउन लागेको छु, हजुरहरूलाई के कुरा गर्नु छ र? मेरो घरमा गिटी बालुवा जसले दिन्छ त्यसलाई भोट दिन्छु भन्दा त कसैले दिएन। म आफै पाखुरा उहारेर गरिछु होइन, अहिले हेर्ने हो नयाँ।
गिटी बालुवा त नेतालाई माग्ने हो र भने तपाईँले कस्तो कुरा
हो? त्यो बगरातिर लगेर पैसा हाल्ने साटो त हामीलाई गरिब दुखीलाई अलिअलि दिए भए त धर्म हुन्थ्यो नि, हो कि ल भन्नु त?
अनि त्यसरी एउटा एउटा जनतालाई दिनुभन्दा पनि देश विकास गर्दै भइहाल्यो नि भन्ने होला नि।
अब अहिले त देश विकासै गरौँ न, हामीलाई त के भएर देशमा विकास गर्दै राम्रो
है। झापामा चाहिँ के होला, KP Oli versus Balen Shah, news पुरा हेर्नुभयो होला नि तपाईँले होइन?
हेरेको छ खै, अब बालेन शाह नै आउने हो कि?
आउनुपर्ने चाहिँ को हो भन्नुहोस् त?
ऊ नै होला नि त, बालेन शाह नै होला नि।
आश भनेकै रवि बालेनको हो अब।
अब त्यही हो।
आउनु पर्ने केपी।
ल दिदी ल।
केपी आउने हो नि।
भनिसकेपछि त हामीले अरू केही कुरै गर्नु परेन हजुर।
परेन हजुर।
अघि मन्दिरमा गएपछि
ल हजुर
इसारै काफी छ हजुर।
इसारै काफी छ। ल एकदम धेरै धन्यवाद है त।
हो बजाइहाल्छ नि घन्टी त, यो देब्रे हातले बजाउनु पर्छ भने।
दिदी के छ यसपटक हजुरले मत बदल्ने विचार गर्नु भएको छ कि के छ? हजुरको मत के छ हजुरको? ए बदल्ने विचार गर्नुभएको छ यसरी घन्टीमा? किन घन्टीले के गर्न सक्छ? विश्वास छ तपाईँलाई विकास गर्छ भनेर?
अब हेरौँ, आशा गरौँ,
एकचोटि हेरौँ भन्ने स्थिति बनाएको छ है।
अब सबैलाई हेरियो, अब पालो घन्टीको हो कि भन्ने।
ए घन्टीले पनि विकास गरेन भने चाहिँ के गर्नुहुन्छ नि?
अब के गर्नु खै, गर्न के सक्छौँ र
है? भनेपछि यदि केही गरेन भने जसरी पुरानाको पत्ता साफ भयो त्यसै गरी हुन्छ होइन?
त्यस्तै हुन्छ अब घन्टीको पनि भएन भने।
अनि के छ यहाँको सिन्धुपाल्चोकले समग्रमा के मागिरहेको छ, कस्तो उम्मेदवार खोजिरहेको छ?
अब देशको विकास गर्ने खोजिरहेको छ नि, सिन्धुपाल्चोकको विकास होस् भन्ने चाहन्छ सबैजनाले।
सिन्धुपाल्चोकमा हुनुपर्छ चाहिँ के खासमा?
खै अब के हुनुपर्छ भन्नु,
बाटोदेखि लाएर पुलदेखि लाएर के के छ समस्या यहाँको भन्नुहोस् न।
त्यस्तै होला है, मलाई त त्यस्तो बोल्न केही आउँदैन फेरि, नहाल्नु होला है भिडियोहरू चाहिँ फेरि।
अहिले त अब देश बचाउँ घन्टीलाई जिताउँ भन्ने कुरा आइरहेको छ।
ए घन्टीलाई जिताउँ भन्ने आइरहेको छ कुरा है। तपाईँको अगाडि उम्मेदवार आएको भएर मात्रै घन्टी भन्नुभयो कि फेरि?
ए तपाईँ पनि कस्तो कुरा गरे, मनभित्रै कुरा पो त होइन,
ए तपाईँ मनकै कुरा हो त्यो, ए किन घन्टीलाई चाहिँ किन भोट नि खासमा?
मनको कुरा नि। अब अहिले छ नि जतिले जति जे जे गरे नि पुरानोले केही गरेन, नयाँ मान्छे भनेपछि त युवा जतिको हो नि त।
भनेपछि युवालाई देश जिम्मा दिएपछि बनाउँछ भन्ने विश्वास लाग्यो तपाईँलाई है? मेलम्चीको चाहिँ समस्या के छ खासमा ठ्याक्कै भन्नुपर्दाखेरि?
मेलम्चीको समस्या त कसले समाधान गर्न सक्छ र, त्यो छुट्टै कुरा छ। अहिले चाहिँ अब पहिला
मेलम्ची भन्दा पनि देशै परिवर्तन हुनु पर्यो,
ठाउँमा पुगौँ अनि मात्रै कुरा हुन्छ।
ए अनि यसपटक चाहिँ तपाईँले बालेन, रवि लामिछानेलाई, रासोपालाई विश्वास गर्नु कारण चाहिँ के हो? उहाँहरू त टेस्टेड हुनुहुन्न, मेयरमा 3 वर्ष मात्रै काम गर्नुभएको बालेन शाहले त होइन?
बालेन शाहले कति के गर्नु भएन भने त
के गर्नु भन्नुहोस् त?
फोहोर पानीलाई खान मिल्ने बनाउनु भयो। एक नाले सडकलाई डबल डबल बनाएर चाहिँ पार्किङ मिलाई मिलाई यहाँ जाम हुने ठाउँबाट हटाएर के गर्नु भएन? त्यसको लागि त अब तपाईँ पनि देखिरहनु भएको छ।
भनेपछि महानगरलाई हेर्न लायकको बनाउनु भयो तपाईँले भन्नु।
रातारात
रातारात है। भनेपछि महानगर बनाएको देखेर देश बनाउनुहुन्छ भन्ने हजुरलाई विश्वास लाग्यो त्यसो भए?
लागिरहेछ।
ए, तर महानगर बनाउनु जतिको सजिलो त देश बनाउनु छैन होला नि त।
त्यो त पाएपछि बनिहाल्छ हजुर, पहिला हात पाउन।
बनिहाल्छ है। झापामा चाहिँ जित कसको होला नि, तपाईँलाई के लाग्छ? सोसियल मिडियाहरू हेर्नुहुन्छ होला, के देख्नुहुन्छ माहौल तपाईँ?
माहौल हेर्दा त उनीहरूले त अब त्यो के भन्छ एआईबाट बनाएको छुट्टै छ, अब अरूले बनाएको छुट्टै छ, त्यो नि बुझ्नुहोस्। माहौल त घन्टीकै आउँछ।
ए, घन्टीले जित्नुहुन्छ त्यहाँबाट है? बालेन शाहले जित्नुहुन्छ है त्यहाँबाट फेरि शेरबहादुर देउवा घरमा चलेको पैसालाई केपी ओलीले पनि एआई भन्नुभयो क्या, यस विषयमा तपाईँहरूको धारणा चाहिँ के छ?
मजाले। त्यो एआई होइन, त्यो प्रत्यक्ष हो।
तर एआई भन्नुको कारण चाहिँ के रहेछ खास?
त्यही त भ्रम पो हो, जनतालाई भ्रम पार्न खोजे हो।
ए, ढाँट्न खोजेको हो जनतालाई।
भ्रष्टाचारी भइसकेपछि अनि अरूलाई त कहाँ सिधै भन्न सकिन्छ र?
अरू के छ त तपाईँहरूको खासमा? तपाईँहरूले आफ्नो पेसा गरिरहँदाखेरि तपाईँहरूको लागि राजनीतिले के कति गरिदिनुपर्छ भन्नुहोस् त? एउटा चाहिँ सामान्य जिन्दगी जिरहेको मान्छे, तपाईँ त व्यवसाय गरिरहेको मान्छेलाई भन्नुहोस् त।
अब हामीले त के चाह भने अहिले राजनीतिभित्र परेर हामीलाई राजनीतिले केही सहयोग गर्नु पर्दैन, हाम्रो त मतदाता हो, मतदान दिए भएर उहाँहरूलाई निर्वाचित गरेर चाहियो हामीलाई यहीँ रोजगारी चाहियो स्वदेशमै। स्वदेशको मान्छे किन विदेश जाने? विदेश गएर चाहिँ काम नगरिकन नोट आउने हो र? त्यही सोचाइ छ। अब हामीले चाहियो कल कारखाना उद्योग धन्दाहरू सबै कुरा नेपालमै बन्यो भने त हामी किन विदेश जानु पर्यो र?
हजुरले एउटा व्यवसाय सञ्चालन गरिरहन के कुराले अडचन बाधा दिइरहेछ खासमा?
अब यहाँ त तपाईँको लोन भने लोन मिलेको छैन, खर्च पानी आफूसँग त कम हुन्छ, यत्रो व्यवसाय गर्नलाई आफूसँग हुन्न कसले दिनु?
है। ए, हरेक व्यक्तिका हरेक पेसाकर्मीका आफ्नै पीडाहरू छन् है?
पीडाहरू छ, त्यो पीडाहरूलाई चाहिँ सहयोग हुनु पर्यो।
पीडाहरूलाई सम्बोधन गर्न सक्छ रासोपाले? रासोपाले त ठुलो चुनौती छ होइन?
त्यही त, पहिला पहिला ठाउँमा पुगोस् अनि उसले गर्छु भनिरहेछ, काँध थापेछ, काँधमा अनि हाल्दैछ अनि के भन्छ थाहा हुन्छ।
तपाईँले चिन्नुहुन्छ तपाईँको यो ठाउँको रासोपाको उम्मेदवारलाई, अजय श्रेष्ठलाई?
उहाँलाई त अहिले हामीले पहिला टिकटक मार्फतबाट देखाएको थियौँ।
टिकटकमा देख्नु भएको थियो है?
त्यसपछि
टिकटकको चाहिँ भाइरल व्यक्ति उम्मेदवार बनेर आउनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
हामीलाई त एकदम भावी नै भइरहेछ,
खुसी लाग्छ है?
खुसी लागेको छ, जितौँ अनि राम्रो हुन्छ।
मैले कभर चाहिँ निकाल्नु पर्ने हो?
पर्दैन, यही माथि माथि नै क्या, यस्तो यस्तोमा गर्नु अनि म टक्क
दाजु नमस्कार। नमस्कार।
नमस्कार हजुर।
के छ हजुरले यसपटक कसलाई भोट दिने विचार गर्नु भएको छ नि?
यो पालि त नयाँ मान्छे खोजिरहेको छ हामीले त।
नयाँ भन्दा बित्तिकै कुन नि नयाँ त धेरै छन् यहाँ।
को छ र अहिले? अब
जेएनजी विद्रोहपछि धेरै नयाँ पार्टी जन्मेका छन् नि त होइन र?
पुरानो भन्दा त नयाँ ठिक छ भन्ने खोजिरहेछौँ।
अब हेर्ने टाइम छैन है हजुर, यहाँ जुन पार्टीमा त्यही पार्टीमा बस्यो भइगयो, भोट चाहिँ घन्टीमा ट्याक्क राख्दा पनि
ठिक छ, हाम्रो उसलाई त भन्नै पर्दैन होइन, ऊ हालिदियो त्यही हो।
भन्दैमा हो नि। ल धन्यवाद।
ठिक छ नि।
भेटिरहनु पर्छ, भेट्नु भएन भन्ने गुनासो थियो, त्यही भएर हामी भेटिरहन्छौँ।
हस् हस्, आमा नमस्ते। आमालाई त भन्नै परेन, बुवालाई भनेपछि ल।
बा नमस्कार।
ल अब एकपल्ट परिवर्तन त्यही हो।
नमस्कार, के छ खबर, आराम हुनुहुन्छ? के छ यसपटक तपाईँले कसलाई भोट हाल्ने विचार गर्नुभयो नि हजुर?
मेरो भोट अब मिलाएर घन्टीमा आदि आदिहरूमा।
किन एउटैलाई दिन सकिँदैन भन्ने कुरो आएको छ नि त फेरि यहाँ त।
अब ठिकै छ,
आधा आधा नगर्नु होला, भोट नबाँड्नु होला, एकैचोटि कि त कसैलाई सगरमाथा कसैलाई भित्तामा पुर्याइदिनु भन्ने कुरा आएको छ।
ठिक छ, ठिक छ।
कसलाई बाँडेर गर्ने हो? बाँडीचुटी सबैलाई दिनु पऱ्यो नि होइन?
सबैको मन राख्नुपर्छ।
ए
मन राखेर अब देशलाई कि वार कि पार हुनु पऱ्यो के, कि पार्ने होस् कि वार्ने होस् कि, बाँडेपछि बिचमा भइयो।
अब त्यो
अब 35-40 वर्ष सत्तामा गइसकेको मान्छेलाई फेरि पनि बाँडेर भोट हाल्ने कि अथवा नयाँ आउनेलाई हाल्ने भोट भन्ने निर्णय आउँछ।
मलाई थाहा छ। अब त्यो
हो आमाले
हो, नयाँ आमाले कुरा ल्याउनु ल, जय घन्टी। ल सक्यो, ल जय घन्टी आमा।
जय के बुझ्नु अब हामीले के
ल नमस्कार आमा,
किन घन्टीलाई चाहिँ भोट चाहिँ किन हाल्ने बा?
हजुर,
किन हाल्ने घन्टीलाई भोट?
अर्थ त केही होइन सर है। यो भ्रष्टाचारलाई कोच्छन् कि भन्ने आशा एउटा छ, अर्थ केही छैन।
ए बालेनले रविले कोच्न सक्नुहुन्छ?
सक्छन्, छ छ छ लाग्छ।
त्यो तागत छ उहाँहरूसँग, तपाईँलाई विश्वास लाग्छ? भनेपछि देश बनाउने भनेको नयाँले नै हो भन्ने छ होइन?
हजुर हजुर।
अनि के छ त अब रासोपाको कति के हुन्छ यहाँ सिन्धुपाल्चोक 2 ले रासोपालाई विजय गरेर पठाउँछ पठाउँदैन भन्ने कुरा?
अब त्यो चाहिँ अब हामीले भनिहाल्न मिल्दैन, जनताको हातको कुरो हो।
तपाईँ पनि जनता हुन्छ, हामीले प्रश्न जनताले गरिरहेको छौँ नि होइन त?
जनताको मन जित्यो भने भोट आउँछ, त्यही
तपाईँको मन जित्यो कि जित्दैन त्यसो के भनिदिनुहोस्।
जित्यो। मेरो त यहाँ बस्ने मान्छेसित सबैसित भोट मागे मान्छे म।
रासोपाको लागि? ए, रासोपाको लागि भोट माग्ने मान्छे तपाईँ? तपाईँ धेरै गर्नुभएको रहेछ नि त है।
अब फेरि पनि माग्नुहुन्छ होला नि बा?
होइन, जो आए पनि मैले भोट केमा हाल्ने भनेर सोध्छु।
के भन्छन्?
अब कोहीले के भन्छन्, रासपामा घन्टीमा हाल्नुपर्छ चाहिँ म भन्ने मान्छे हो।
तर परिवर्तनको लागि त घन्टीमा हाल्नु पर्यो नि होइन बा?
नमस्कार, के छ, आराम हुनुहुन्छ आमै?
ठिकै छ।
के छ, यसपटक भोट कसलाई विचार हाल्ने विचार गर्नु भएको छ नि हजुर?
घन्टीलाई।
घन्टीलाई? किन नि घन्टीलाई? सबैले घन्टी भनेर घन्टी भन्नुभएको कि साँच्चीकै बुझ्नु भएको छ कुरो?
बुढोलाई हालिसक्यो, अब युवा केटाहरूलाई हाल्न पर्यो नि त।
बुढाहरूले काम गर्न सक्दैन है, अब युवाहरूले मात्रै काम गर्न सक्छन्।
छोरा नातिको पाला नि हेर्नु पर्यो नि।
छोरा नातिहरूले तपाईँलाई चाहिँ के भन्छन्, कसमा भोट हाल्ने, केमा भोट हाल्ने हजुरआमा भनेर भन्छन् तपाईँलाई?
अब यहीँ बसिरहेको छौँ, थाहा छैन, अब घरमा गए थाहा हुन्छ।
फोन गर्नु भएको छैन छोराछोरीले नातिले?
सल्लाह लिनु पर्यो।
ए, सल्लाह लिनै बाँकी छ है। अनि के छ, हजुरले रविलाई बालेनलाई चिन्नुहुन्छ?
किन चिन्नु?
कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ नि?
हेर्नुहोस् त आमा, रविजी अब केही दिनमा यहाँ आउँदै हुनुहुन्छ मेलम्ची बजारमा, के भन्नुहुन्छ?
बालेन त नआए पनि रवि चाहिँ आउनु।
रवि चाहिँ आउनुहुन्छ। अब आफूले केमा मन लागेको छ त्यसमा हाल्ने हो नि त।
युट्युब हेरेर हो सर, युट्युब हेरेर।
आफूले जेमा जित्छ त्यसलाई हाल्ने हो कि भोट भनेको।
ल हुन्छ है।
हस्।